In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आज नयाँ श्रृङ्खला लिएर तपाईँमाझ हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरू हाम्रा सरकारका मुद्दाहरू हुन्। हामी यी विषयहरूमा न्यायसङ्गत ढङ्गले तपाईँहरूमाझ उठाउने प्रयत्न गरिरहेका छौँ र गरिरहन्छौँ पनि। आज हामीले एउटा विषय उठाउँदैछौँ जुन तपाईँ हामी सबैको सरोकारको विषय हो। स्वास्थ्य सम्बन्धी काम गरिरहेको, अझ भनौँ नौलो तरिकाबाट, नयाँ ढङ्गबाट आम जनतालाई सेवा पुर्याइरहेको एउटा संस्था नेपाल एम्बुलेन्स सर्भिस, जुन पक्कै पनि यहाँलाई पनि थाहा होला, 102 नम्बर डायल गरेपछि अत्याधुनिक एम्बुलेन्स तपाईँहरूमाझ उपलब्ध हुन्छ। त्यही एम्बुलेन्स सर्भिसका मेडिकल डाइरेक्टर आज हाम्रो छलफलमा उपस्थित हुनुहुन्छ, स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद। हजुर।
यहाँ कुलेश थापा।
हजुर, हजुर।
म तपाईँको विगततिर जान चाहन्न।
हजुर।
तपाईँको विगत असाध्यै सुन्दर छ, असाध्यै राष्ट्र सेवामा तपाईँ क्रियाशील रहनुभयो आफ्नो जीवन पर्यन्तसम्म, असाध्यै ऊर्जाशील समय। र यस पछाडिका समयमा पनि तपाईँले एउटा नयाँ ढङ्गले यो चाहिँ बिरामीहरूका लागि एम्बुलेन्स असाध्यै महत्त्वपूर्ण साधन, होइन, सञ्चालन गरिराख्नु भएको छ। म सर्वप्रथम यहाँलाई जोड्न चाहेँ, यो खालको सेवा दिनुपर्छ भनेर तपाईँहरूलाई कसरी त्यो खालको जागरुकता पैदा भयो? कहाँबाट इन्सिडेन्ट केही त होला?
हजुर, के भएको थियो भने मेरो त त्यति उ त्यो छैन यसमा, तर के भने मेरो साथीहरू थिए, उनीहरूलाई चाहिँ एकदम दुःख पर्यो। एउटा बिरामीलाई, किडनी फेल भएको बिरामी 20 वर्ष अगाडि सम्झिनुहोस्, होइन, त्यस्तो बिरामीलाई चाहिँ अस्पताल अस्पताल पुर्याउनु पर्दाखेरि उहाँलाई चाहिँ धेरै दुःख कष्ट सहनु परेछ। त्यो बेलामा चाहिँ यहाँदेखि बिरामी लानु पर्दाखेरि दिल्ली लानु पर्थ्यो, डायलिसिसको लागि पनि दिल्ली लानु पर्थ्यो। र त्यो दुःख पाउने साथीको नाम चाहिँ हो महेश नकर्मी सर। उहाँलाई यस्तो दुःख भएर उहाँले चाहिँ नेपालमा अब बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा अथवा बिरामी पर्दाखेरि अस्पताल पुर्याउनलाई छिटो छरिटो, होइन, भारतमा जस्तो भए पनि एउटा सेवा सुरु गर्ने हो कि भनेर चार पाँचजना साथीहरू खोज्नुभयो र हामीहरू चार पाँचजना साथीहरू मिलेर यो संस्थालाई चाहिँ बनाउने नै निचोटमा आयौँ। निचोटमा आएपछि अब हामीलाई त केही पनि थाहा थिएन खास, म पनि मेडिकल क्लिनिकल ब्याकग्राउन्डको मात्रै भयो, उहाँ इन्जिनियर हुनुहुन्छ, अरू साथीहरू बिजनेसमा हुनुहुन्थ्यो, मेडिकल फिल्डमा हुनुहुन्थ्यो, तपाईँ जस्तो जर्नलिस्ट हुनुहुन्थ्यो। त्यो ग्रुपले चाहिँ हामीले चाहिँ कसरी गर्ने त भनेर भन्दाखेरि हामीले चाहिँ अमेरिकाबाट यहाँ हिउँदमा होलिडेमा आउनुभएको, स्ट्यानफोर्डबाट आउनुभएको, युनिभर्सिटीबाट आउनुभएको महादेवन भन्ने डाक्टर साहबसित भेट भयो र उहाँले चाहिँ हामीले इन्डियामा पनि सुरु गरेको थियौँ यस्तै, र हामीले चाहिँ नेपालमा पनि सुरु गर्छौँ, तपाईँहरूलाई हामीले सहयोग गर्छौँ भनेर सुरु गर्न हामीलाई लाउनु भयो। र हामीले पनि होस्तेमा हैस्ते गरेर यसरी चाहिँ हामीले 50 जना हाम्रा दाजुभाइ दिदीबहिनी जो चाहिँ सिएमए, हेल्थ एसिस्टेन्ट, नर्सिङहरू गरेको हाम्रो मेडिकल प्रोफेसनलहरूलाई नै पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा चाहिँ 6 महिना ट्रेनिङ दियौँ। र त्यसपछि हामीले डोनर्सहरू खोज्यौँ। यो चाहिँ हामीले सकेसम्म नेपालीले नेपालीको लागि भनेर गर्न खोजेको, हामीले चाहिँ सकेसम्म विदेशीहरूबाट चाहिँ सकेसम्म सहयोग नलिउँ भनेर हामीले चाहिँ नेपालीले नै हामीलाई चाहिँ 5वटा एम्बुलेन्स पनि दिनुभयो। र त्यसको सँगसँगै अनि हामीले पनि बोर्ड मेम्बरहरूले हामीले पनि पैसा, एक पैसा पनि लिँदैनौँ बोर्डबाट चाहिँ, त्यो संस्थाबाट हामीले एक पैसा, बरु हामीले उल्टो महिनाको 1000 रुपियाँ दिन्छौँ। किनभने हामीले चाहिँ लाइक माइन्डेड पिपल, सबै उस्तै खालको मान्छेहरू भेटघाट भएर अनि 200 जना मान्छेले महिनाको 1-1 हजार दियो भने 2 लाख रुपियाँ हुन्छ।
त्योमा अब हामीले अलिकति मेडिकल चार्ज हैन फ्री पनि गरिन्छ यसमा, तर के भने मेडिकल चार्ज अलिअलि गर्दाखेरि हामीले चाहिँ ओभरहेड कस्ट त्यो संस्थाले बेहोर्नु पर्ने कि आफू जुनै पनि संस्था आफ्नो खुट्टामा त उभिनु पर्यो, त्यो उभिनको लागि पुग्छ कि भन्ने हेतुले हामीले चाहिँ यो संस्था खोलेको हो। र यो संस्थाको अब बिगिन गर्ने, अब सुरुवात गर्ने हाम्रो सर चाहिँ महेश नकर्मी सरलाई नै म चाहिँ श्रेय दिन्छु।
तपाईँहरूले त्यसरी चाहिँ जुन यो संस्था सुरु गर्नुभयो, नितान्त तपाईँहरूले सर्भिस सेवा त्यो पनि अझ सकिन्छ भने कमसेकम कम्तीभन्दा कम्ती मूल्य लिएर बढीभन्दा बढी सेवा दिने तपाईँहरूको त्यही ध्येय हो, होइन?
उद्देश्य।
अब अहिले कुनै घरमा बिरामी पर्यो भने 102 डायल गरेपछि त्यो एम्बुलेन्स, तपाईँहरूको एम्बुलेन्स त्यो घरमा पुग्छ।
हजुर, पुग्छ।
कति मिनटभित्रमा? उपत्यकाभित्र 25 मिनटभित्रमा।
25 मिनटभित्र पुग्छ।
अरू एम्बुलेन्स, अरू अस्पतालहरूका अरू थुप्रै एम्बुलेन्स सेवाहरू छन् नि, होइन? ती एम्बुलेन्सहरूलाई भन्दा तपाईँहरूलाई प्राथमिकता दिनु अथवा 102लाई बोलाउनुको कारण चाहिँ के छ? तपाईँहरूमा त्यो खालको सेवा अरूको भन्दा के फरक छ?
एउटा खुसीको खबर चाहिँ के भने हाम्रो सानो संस्था 5-10 जना मान्छेले सुरु गरेको संस्थालाई हाम्रो नेपाल सरकारले पनि विश्वास गरेर हामीलाई चाहिँ 102 नम्बर चाहिँ विदेशमा जस्तो 911 999 भने जस्तै हाम्रो चाहिँ 102 भन्ने चाहिँ तपाईँहरूको संस्थाको लागि यो चाहिँ किनभने कोहीलाई अब अप्ठ्यारो पऱ्यो भने टोल फ्री भनेको पैसा नलाग्ने, त्यो पैसा नलागिकन उहाँहरूले चाहिँ हामीलाई चाहिँ खबर गर्न सक्नुहुन्छ। र हाम्रो संस्थाको राम्रो कुरा, नेपाल एम्बुलेन्स सर्भिसको राम्रो कुरा चाहिँ के भने त्यो एउटा चाहिँ ट्याक्सी जस्तो एक ठाउँबाट अर्को ठाउँ मात्रै नलाने भएर हाम्रो चाहिँ डिस्प्याच सेन्टर पनि छ। डिस्प्याच सेन्टर भनेको चाहिँ कुनै व्यक्तिले मलाई चाहिँ मेडिकल्ली, मलाई चाहिँ मेडिकल कुनै सपोर्ट चाहियो, हेल्प चाहियो भनेर फोन गर्यो भने त्यो फोनदेखि नै हाम्रो हेल्प सुरु हुन्छ। हामीले 25 मिनट भने तापनि फोनदेखि नै, किनभने त्यो फोन रिसिभ गर्ने बहिनीहरू चाहिँ सिएमए गरेको 6 महिना हाम्रो ट्रेनिङ लिएको बहिनीहरू हुनुहुन्छ। जस्तो गर्भवती महिलाले फोन गरिन् भने उसलाई के गर्ने त भनेर त्यहीदेखि नै उहाँले सुझाव दिन थाल्नुहुन्छ र साइकोलोजिकली पनि के भने उहाँलाई चाहिँ सान्त्वना मिल्छ। त्यो भएको हुनाले र हाम्रो चाहिँ त्यो सँगसँगै कम्युनिकेसन चाहिँ एम्बुलेन्ससित पनि भइरहेको हुन्छ र त्यो सुरुवातदेखि त्यो फोन गरेको मिनटदेखि नै सेवा पाउने भएको हुनाले यो एउटा चाहिँ राम्रो कुरा भयो। अर्को राम्रो कुरा चाहिँ हाम्रो एम्बुलेन्स चाहिँ एम्बुलेन्स मात्रै, गाडी मात्रै, ट्याक्सीहरू जस्तै अरू एम्बुलेन्स जस्तो ड्राइभर मात्रै भएर आउने होइन। हाम्रोमा चाहिँ त्यो ट्रेनिङ प्राप्त गरेको 50 जना होइन, इएमटिज भनेर चाहिँ इमर्जेन्सी मेडिकल टेक्निसियन भनेको स्वास्थ्य कर्मीहरू, डक्टरै त होइनन् तर 4-5 वटा कुरामा चाहिँ उनीहरूले डक्टरै जस्तो काम गर्न सक्छ।
प्राथमिक उपचारका सामान्य कुराहरू बुझेका मान्छेहरू पनि त्यही एम्बुलेन्समा हुन्छन्।
सामान्य कुरा, हजुर, स्वास्थ्य कर्मीहरू नै हुन्छन् त्यो एम्बुलेन्समा। सो 2 जना हुन्छ,
हाम्रो समाजमा भनौँ न काहीँ त्यस्तो कुनै घटना घट्यो भयो भनेदेखि त्यो अस्पतालसम्म पनि सुरक्षित रूपमा पुर्याउन नसक्दाखेरि पनि कतिपय अवस्थामा बिरामीको मृत्यु हुने गरेको पनि छन्, होइन?
धेरै भएको छ, धेरै छन्।
धेरै त्यस्तो पनि छन्। त्यस कारणले 102 नम्बरमा जुन तपाईँहरूले उपलब्ध गराउनु भएको एम्बुलेन्स सेवामा गाडी मात्र हुँदैन, त्यहाँभित्र इक्विपमेन्टहरू पनि हुन्छ, होइन?
हजुर हजुर
अनि त्यहाँभित्र स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
अस्पतालसम्म पुग्दाखेरि पनि केही गर्न सकिने कुराहरू, होइन,
पुग्दा पुग्दै पनि उहाँहरूले चाहिँ सेवा पाइरहनुहुन्छ,
पाइरहनुहुन्छ। त्यो सेवा यहाँहरूले गरिरहनु भएको छ।
गरिरहन्छ। हाम्रो किनभने हाम्रो मोटो नै के हो भने saving lives along the way भनेको बाटोमा जाँदा जाँदै हामीले चाहिँ बचाउने। किनभने धेरै जस्तो हामीले देखेको अथवा हामीले सुनेको चाहिँ के हुन्छ भने बिरामीलाई पछाडि भ्यानमा राख्यो, उसले सास फेरेको चाहिँ कि छैन, कसले हेर्ने? अब ड्राइभर त गाडी चलाउनु, रगत धेरै बगेर त्यही मरेको पनि हामीले सुनेको छौँ होइन, फत्रक फत्रक परेर पेट दुखेर त्यस्तो पनि भएको छ। सो यी सबै कारणहरूले गर्दाखेरि हाम्रो सेवा प्रयोग गर्नुभयो भने चाहिँ काठमाडौँवासीहरूले, किनभने हाम्रो अहिले चाहिँ काठमाडौँवासीमै सीमित छ।
त्यही त म यो सोध्दै थिएँ यहाँलाई, यो चाहिँ अब भ्यालीमा मात्रै हो कि अथवा भ्यालीमा पनि कतिवटा तपाईँ कति ठाउँमा एम्बुलेन्स कतिवटा छ, त्यो अब सबै भने जति सबै ठाउँमा पुग्न सक्ला कि नसक्ला, त्यो पनि यो कार्यक्रम हेर्ने आम दर्शकहरूलाई चासो पनि होला नि त, होइन?
हजुर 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 अवश्य पनि, अवश्य पनि।
अब 102मा फोन गर्ने बित्तिकै 45 मिनट 25 मिनट यहाँले भन्नुभयो।
हजुर।
तपाईँहरूसँग उपलब्ध एम्बुलेन्स चाहिँ कति छ, त्यो पुग्छ कि पुग्दैन भन्ने कुरा पनि त्यहाँ जानकारी हुन्छ होला, होइन?
हजुर, एकदम एकदम हजुर। हाम्रो चाहिँ के छ भने हामीले 4वटा एम्बुलेन्स अहिले काठमाडौँमा चलाइरहेछौँ र त्यो चाहिँ हामीले रिङ रोड वरिपरि एकदम हामीले कल स्ट्राटेजिकली लजिकली हेरेर कहाँबाट बढी कल आयो, उदाहरणको लागि सात दोबाटो चोक, त्यहाँबाट चाहिँ गोदावरी, लेले यो सबै एरिया भ्याउने भएको हाम्रो एउटा सात दोबाटो चोकमा छ, एउटा चाहिँ गौशाला चोकमा छ, किनभने बौद्ध आदि इत्यादि भक्तपुरसम्म एयरपोर्ट हामीले भ्याउने भएको हुनाले। अर्को चाहिँ त्रिपुरेश्वर चोकमा छ, यस्तै चाहिँ भित्र हाम्रो काठमाडौँ भ्यालीभित्र भ्याउने छ। र अर्को चाहिँ यता नारायण गोपाल चोकमा थियो, त्यो चाहिँ अलि भित्र ल्याएर हामीले राखिरहेछौँ, होइन? नारायण गोपाल चोकमा थियो, पहिला बालाजुमा थियो, बालाजुमा अलिकति कल कम आएर नारायण गोपाल चोकमा हामीले राखेको छौँ। सो 4वटा हाम्रो एम्बुलेन्स यसरी राखेको थियौँ र यो एम्बुलेन्स कल गरेपछि चाहिँ 4वटाले सेवा दिइरहेको छ र जहाँबाट कल आयो त्यसको नजिकको पोइन्टबाट हाम्रो एम्बुलेन्स चाहिँ मुभ हुन्छ। त्यो भएको हुनाले सेवा पाउन सक्छ।
तपाईँको एम्बुलेन्स यति बेला कहाँ पुगिराखेको छ भन्ने त्यो पनि थाहा हुन्छ कुनै सिस्टम?
हाम्रो त्यो जिपिएस सिस्टम चाहिँ छैन अहिलेसम्म, हामीले राख्ने विचार गरिरहेको छौँ, तर हाम्रो कम्युनिकेसन भइरहेको हुन्छ। कम्युनिकेसन टेलिफोनमा हाम्रो चाहिँ दुइटै एनसेल र हाम्रो एनटिसी दुइटैको सेवा छ।
पुलिस सर, अहिलेसम्म जस्तो तपाईँहरूलाई आएको फोन, जस्तो 102मा फोन आउँछ, तपाईँहरूले रिसिभ गर्नुहुन्छ, त्यसरी आएको चाहिँ जो सेवाग्राही हुनुहुन्छ तपाईँहरूको नो भन्ने स्थिति आएको छ कि छैन अहिलेसम्म?
नो भन्ने भन्दा पनि हामीले कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने अब एम्बुलेन्स चाहिँ बिजी हुन्छ, चारैवटा एम्बुलेन्स पनि बिजी भएको बेलामा चाहिँ हामीले चाहिँ 10-12वटा एम्बुलेन्स सेवाहरू चाहिँ हामीसित कनेक्सनमा छ, नेटवर्किङमा छ र उहाँहरूसित हामीले सम्पर्क गर्छौँ। हाम्रो त्यो डिस्प्याचको बहिनी अथवा भाइले चाहिँ सम्पर्क गरेर अनि हाम्रो एम्बुलेन्स चाहिँ बिजी छ, तपाईँ अझै आधा घन्टा एक घन्टा कुर्न सक्नुहुन्छ भने हाम्रो एम्बुलेन्सै आउँछ सेवा दिनको लागि। यदि गर्न सक्नुहुन्न भने चाहिँ हामीले अर्को एम्बुलेन्सको नम्बर दिन सक्छौँ, के गर्नुहुन्छ भनेर हामीले हाम्रो सेवाग्राहीहरूलाई नै हामीले चाहिँ यो अपर्च्युनिटी दिन्छौँ अथवा के भने हामीले आग्रह गर्छौँ र उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसार हामीले नम्बरहरू दिन्छौँ र कतिपय टाइममा चाहिँ हामीले अरू एम्बुलेन्स सेवाहरूको पनि हामीले सहयोग लिनु परेको छ। हामीले मात्रै गर्न चाहिँ सक्दैनौँ, किनभने अब काठमाडौँको पपुलेसन हेऱ्यो भने यो 5 मिलियन भन्छौँ, स्ट्याटिस्टिकली 3 मिलियन भए पनि होइन, त्यो भएको हुनाले 5 मिलियनलाई 5वटा एम्बुलेन्स त अवश्य पनि पुग्दैन। काठमाडौँकै कल हेऱ्यो भने 700वटा call, emergency call per day भनेर भन्छ। अब हामीले भ्याउने भनेको चाहिँ एउटा एम्बुलेन्सले 10वटा कल गर्न सक्यो भने पनि 24 घन्टामा चाहिँ हामीले 50वटा कल मात्रै गर्न, 700मा 50वटा मात्रै कल गर्न सक्छौँ। र
र तपाईँहरूलाई दैनिक कल कति आउँछन्?
हाम्रो दैनिक कल अहिले चाहिँ 10-12वटा आइरहेको छ, 10-12 हाम्रो अलिकति कम भइरहेछ, तर
भनेको धेरै 10-12 भनेको धेरै कम होइन र सर?
अलिकति कम भयो। तर के भने अब हाम्रो पब्लिकको अथवा काठमाडौँको जनमानसको चाहिँ त्यो साइकोलोजी पनि अलिकति चेन्ज गर्नुपर्ने अलिक गाह्रो रहेछ। यो चाहिँ हाम्रो सेवा सुरु गरेको 5 वर्ष भइसक्यो, 5 वर्षमा हामीले 15,000 व्यक्तिलाई सेवा दिइसक्यौँ र सबैको हामीलाई फिडब्याक चाहिँ के छ भने राम्रै छ, राम्रो छ, सेवा राम्रो छ, अझै डेभलप गर्नुपर्छ, सफा छ, ठाउँमा छ, औषधिहरू ठिक ठाउँमा छ, भेन्टिलेटर छ भनेर सबैको राम्रै पोजिटिभ नै फिडब्याक आइरहेछ। र हाम्रो एम्बुलेन्स सेवाले चाहिँ 33वटा गर्भवती महिलाले चाहिँ त्यहाँ एम्बुलेन्सभित्र बच्चा जन्माइसके सकुशल, लाँदा लाँदै लाँदै हजुर हजुर व्यथा लाग्यो, 33 जना व्यथा लाग्यो, के गर्ने त भने अब ट्याक्सीमा भएको भए के हुन्थ्यो आफैले विचार गर्नुहोस् न, अथवा अर्को कुनै गाडीमा भएको भए के हालत हुन्थ्यो त्यो स्त्रीको।
भनेको एम्बुलेन्समा लाँदा लाँदै 32 जना।
त्यो भएको हुनाले हाम्रो एम्बुलेन्स सेवाले चाहिँ राम्रै सेवा पुर्याइरहेछ। तर अब बन्दको दिन आदि इत्यादि दिन चाहिँ हाम्रो कलहरू चाहिँ 100 पनि पुग्छ कहिलेकाहीँ, थाहा नभएको पनि होइन, त्यसले देखाउँदाखेरि चाहिँ थाहा नभएको पनि होइन, तर हाम्रो मानसिकता भनेको सकेभन्दा चाँडो अस्पताल पुगौँ होइन। जस्तो विदेशमा चाहिँ के भने सक्दो चाँडो एम्बुलेन्स चाहिँ बोलाउँ, किन 3 वर्षको 4 वर्षको बच्चालाई पनि तपाईँले केही भयो, बाजेलाई केही भयो भने उसले 911 अथवा 999 अथवा 1122 अथवा के नम्बर चाहिँ डायल गर्छ नि। हाम्रो चाहिँ सक्दो नचाँडो आफ्नै गाडीमा भए पनि अथवा ट्याक्सीमा भए पनि रिक्सामा भए पनि त्यहाँ हालेर लादेर लगाउँ।
भनेको एउटा मेन्टालिटी चाहिँ उपत्यकावासीको हस्पिटलमा छिटो पुर्याउँ भन्ने छ, तर सुरक्षित रूपमा हस्पिटल पुर्याउँ भन्ने त्यो सोच चाहिँ विकास हुनुपर्ने यहाँ देख्नुहुन्छ?
हजुर, हामीले चाहिँ देख्छौँ र हामीले चाहिँ त्यो गर्ने प्रयास पनि गरिरहेछौँ। किनभने सबै ठाउँमा गएर, स्कुलहरूमा गएर, संस्था संस्थामा गएर, हजुरहरू जस्तो जर्नलिस्टकोमा आएर हाम्रो यस्तो कुरा भनेर अनि श्रोताहरूले पनि देख्न सक्नुहुन्छ, हाम्रो बारेमा सुन्न सक्नुहुन्छ। जसले यो टेलिभिजन हेरिरहनु भएको छ उहाँले पनि थाहा पाउनुहुन्छ 102 टोल फ्री।
तर कुलेश थापा सर, अझैसम्म पनि भनौँ न अधिकांश मान्छेलाई, मैले पनि चाहिँ धेरै मान्छेलाई अघि तपाईँकै अगाडि पनि हाम्रो टेलिभिजनको क्र्यूलाई मैले सोधेँ नि, 102 थाहा छ भनेर सोधेँ होइन, भनेको धेरै मान्छेलाई थाहा छैन 102 भनेको चाहिँ यो चाहिँ अत्याधुनिक सुविधा सम्पन्न एम्बुलेन्स सेवाको नम्बर हो भन्ने कुरा थाहा छैन। यसमा त तपाईँहरूको पनि प्रयत्न अलिकति कम भएको हो कि त्यहाँ बुझाउनका लागि चाहिँ सूचना होइन अथवा अवेरनेस लेभल पनि अलिकति बढाउनु पर्ने हो कि जस्तो अनुभूति हुँदैन यहाँहरूलाई?
हजुर, हामीले त्यो पनि त्यतातर्फबाट पनि विचार गऱ्यौँ। तर हामीलाई एउटा डर चाहिँ के भयो भने अब हामीले सबै टिभीमा दियौँ, स्क्रोलमा दियौँ होइन, न्युज पेपरमा दियौँ, अनि हामीले सुरु गर्नुभन्दा अगाडि नै अत्याधिक रूपमा हामीलाई कल आयो भने, जस्तो अघि नै मैले यहाँ निवेदन गरेँ नि, 700वटा कल त आउँछ, हामीले भ्याउने भनेको 50देखि 100वटा कल हो। 600वटा कल हाम्रो ब्याक ल्याग भयो भने अनि हाम्रो संस्थाको त राम्रो रेपुटेसन हुँदैन। त्यसले गर्दा पनि हामी चाहिँ अलिकति डराएको, किनभने यो जनमानसमै जान चाहिँ त्यो वर्ड अफ माउथ भनेर मुखले अब मानिसले भने पनि यो संस्था राम्रो छ भनेर, यो एम्बुलेन्स सेवा राम्रो छ भनेर बिस्तारै बिस्तारै हामीले चाहिँ बिस्तारै इन्क्रिज गर्दै हाम्रो क्वालिटी पनि राम्रो गर्दै हाम्रो जाने मनसाय चाहिँ त्यो हो। त्यसै कारण हामीले डराएको हो। हजुरले भन्नुभएको जस्तो एकदम ठिक हो त्यो चाहिँ, के भने हाम्रो तर्फबाट पनि त्यो विकनेस चाहिँ छ, किनभने हामी आफैले डराएर चाहिँ अलिकति कम एडभर्टिजमेन्टतिर गएको हो, किनभने हामीलाई ओभरवेल्मिङ हुन्छ कि भनेर। अनि संस्था नै स्टप भयो भने फेरि त्यो वर्ल्ड कपको टिकट जस्तो होला, फेरि सिस्टमै ब्रेकडाउन भनेर।
धेरै जनताको माग आएपछि त तपाईँहरूले 5को भोलि 10 पनि बनाउन सक्ने हुनुभयो होइन, त्यो सम्भावना पनि जीवितै छ नि त। 5 वर्षसम्म सञ्चालन गर्नुभयो, तपाईँहरू जस्तो अत्याधुनिक सेवा पुर्याइरहनु भएको छ। यसको चाहिँ अनि शुल्क पनि यहाँहरूले असाध्यै न्यूनतम शुल्क लिइरहनु भएको छ, जुन अरू सामान्य एम्बुलेन्सले जति शुल्क लिन्छन् त्यति बराबरकै शुल्क तपाईँहरूले लिइरहनु भएको छ। चुनौती चाहिँ के छन् अब यसलाई अलिकति दिगो बनाउनका लागि? अलि लामो समय जस्तो तपाईँले भन्नुभयो धेरै कल आउला फेरि एम्बुलेन्स कम होला भन्ने जुन कुरा गर्नुभयो नि होइन, चुनौतीहरू के के छन् तपाईँले यो बिचमा देख्नुभएका त्यस्ता चुनौतीहरू के छन्?
चुनौतीहरू चाहिँ के भने हामीलाई एम्बुलेन्स पाउन चाहिँ त्यति गाह्रो रहेनछ। वान टाइम डोनेसन दिन चाहिँ मान्छेहरू थुप्रो रहेछन्। अनि हामीलाई सरकारले एम्बुलेन्सको ट्याक्स फ्री सुविधा पनि दिएको छ, सरकारप्रति हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ होइन। अनि पहिला सबभन्दा पहिला आएको हाम्रो बाधा अथवा अडचन चाहिँ के भयो भने सरकारको नियम चाहिँ के रहेछ भने एउटा संस्थाले एउटा मात्रै एम्बुलेन्स चलाउनु पाउने, त्यो भएको हुनाले हामीलाई अलिकति गाह्रो परेको थियो। त्यो बाधा हामीले पार गऱ्यौँ, 5वटा एम्बुलेन्स हामीले चलाउन सक्ने, अब सरकारले पनि हामीलाई विश्वास गर्ने। सरकारले विश्वास चाहिँ किन भयो भने अहिले विगतमा गएको भूकम्पमा चाहिँ लगभग 22,000 मान्छे घाइते भए। 22,000मा काठमाडौँ ल्याएको एकदम सिरियस भनौँ न चाहिँ 10% हामीले राख्यो भने 2200वटा जति भए। 2200वटा काठमाडौँ ल्याउँदा चाहिँ उनीहरूलाई चाहिँ हेलिकप्टरबाट ल्यायो, एयरपोर्टमा ल्यायो, एयरपोर्टबाट कसरी लाने त अस्पतालमा, त्यो त समस्या थियो त्यो बेलामा। भन्दाखेरि हाम्रै एम्बुलेन्सहरूले चाहिँ 700 जनालाई, 2200 जनामा रफली 2200 जनामा 700 जनालाई चाहिँ हाम्रो एम्बुलेन्सले एयरपोर्टबाट सुविधायुक्त अस्पतालमा टर्सियरी केयरमा चाहिँ पुर्यायौँ त्यो हस्पिटलहरूमा। त्यसले गर्दा सरकार खुसी भएर हामीलाई स्याबासी पनि दिनुभयो, हामीलाई अब एउटा लेटर अफ अप्रिसिएसन पनि दिनुभयो स्वास्थ्य मन्त्रालयबाट। र हाम्रो चाहिँ एकदम राम्रो सम्बन्ध छ। र सार्कको अहिले प्राइम मिनिस्टरहरूको मिटिङ हुँदाखेरि पनि अरू पनि एम्बुलेन्सहरू थिए नि त, अरू संस्थाहरू पनि हुनुपर्ने हो।
तर हाम्रै एम्बुलेन्स चाहिँ उहाँहरूले प्रयोग गर्नुभयो। र अहिले भर्खर सार्क रिजनल इकोनोमिक फोरम हुँदाखेरि पनि हाम्रै एम्बुलेन्स चाहिँ सो हायात होटलमा चाहिँ स्ट्यान्ड बाई बसेको थियो। त्यो चाहिँ विश्वास गरेर नै हो। यसले चाहिँ हामीलाई धेरै खुसी बनाएको छ र हामीले चाहिँ सरकारले चाहिँ हामीलाई विश्वास गरेको देखेर, हामीलाई चाहिँ अरू कुराहरूमा पनि विश्वास गरेको देखेर हामी चाहिँ एकदम खुसी छौँ। र यो चाहिँ एक्सपेन्सन हुन्छ जस्तो लाग्छ र अरू संस्थाहरूले पनि हामीलाई चाहिँ अझै एम्बुलेन्स दिन्छौँ, तपाईँहरूलाई ट्रेनिङ दिन्छौँ भनेर, जस्तो स्ट्यान्फोर्ड युनिभर्सिटीले अर्को ट्रेनिङ गर्ने बेला भएन र अब, किनभने तपाईँहरूको मतलब ह्युमन रिसोर्स भनौँ, मानव स्रोत चाहिँ कम हुँदैछ भनेर भन्नुभएको छ, त्यो पनि गर्छौँ होला। हजुरले भने जस्तो अब
अरू चुनौतीहरू चाहिँ के छन्? जस्तो ह्युमन रिसोर्स जस्तो भर्खर यहाँले भन्नुभयो, यहाँहरूले चाहिँ त्यति रिकग्नाइज एउटा चाहिँ संस्थाबाट ट्रेन गराउनुहुन्छ ह्युमन रिसोर्सलाई। त्यो ह्युमन रिसोर्स चाहिँ रहिरहने अथवा चाहिँ त्यही रहिरहने, उसैले काम गरिरहने अवस्था छ कि कस्तो छ? ह्युमन रिसोर्सको उपलब्धताको कुराहरू पनि हुन सक्ला।
हजुर, अब रिटेन्सनको पनि एउटा प्रब्लम छ, किनभने हाम्रोमा अब एक्सपिरियन्स पाएपछि, त्यस्तो राम्रो ट्रेनिङ पाएपछि अनि उनीहरूले अब सिकेर, जानेर, बुझेर राम्रो काम गर्न थालेपछि अनि उहाँहरूलाई चाहिँ विदेशमा जाने मौका पनि पाउँदो रहेछन्। जस्तो अब दुबईमा भयो होइन, एम्बुलेन्स सर्भिसमा काम गर्ने। हामी नेपालीहरू अहिले हार्ड वर्किङ, डिसिप्लिन, त्यस्तो हाम्रो कुरा छँदैछ। त्यो भएको हुनाले उहाँहरू त्यता पनि लाग्ने, सरकारी जागिरतिर पनि लाग्ने, किनभने हाम्रो त संस्था हो। अब हामीलाई गाह्रो त सधैँ भइरहेकै हुन्छ होइन, इकोनोमी त्यो बेस चाहिँ हामीलाई गाह्रै छ, किनभने हामी चाहिँ जस्ट ब्रेकिङ इभन भनेर रन गरिरहेछौँ। तर अरू संस्थाहरूले पनि सहयोग गरिरहनु भएको छ हामीलाई। त्यो संस्थाहरूले गर्दाखेरि हामी चाहिँ चुनौती चाहिँ अब ओभरहेड कस्टै भनौँ न, किनभने हामीले अब कतिपय व्यक्तिहरूलाई
त्यो एम्बुलेन्सबाट उठेको पैसाले तपाईँको त्यो ओभरहेड कस्ट धान्ने अवस्था छैन।
किनभने अब आफैले विचार गर्नुहोस्, किनभने एउटा एम्बुलेन्स चलाउनलाई एटलिस्ट 3टा इएमटिस र 3टा ड्राइभर चाहियो, 8-8 घन्टा मात्रै काम गर्यो भने पनि। अब त्यो भनेको 6 जना भयो र डिस्प्याच सेन्टरमा पनि अरू व्यक्तिहरू पनि चाहिए, 3-4 जना मान्छे चाहिए। हामीले एक पटकमा 2 जना व्यक्ति राख्छौँ र 12-12 घन्टा गऱ्यो भने पनि हामीले चाहिँ के भने दिनमा 4 जना चाहियो। भनेपछि कुनै बिरामी भयो भने अलिकति एक्सपेन्सिभ छ, अलिकति गाह्रो छ, चुनौती धेरै, त्यो चाहिँ सबभन्दा ठुलो चुनौती नै त्यसमा छ।
ओभरहेड कस्ट धेरै छ, यसबाट धान्न सक्ने अवस्था तथापि यद्यपि यहाँहरूले चाहिँ यो सेवालाई निरन्तरता दिइरहनु भएको छ 5 वर्षदेखि।
तथापि हजुर, हजुर।
अन्तिममा तपाईँको आम चाहिँ दर्शकहरूप्रति तपाईँको केही भन्न चाहनुहुन्छ, केही राख्न चाहनुहुन्छ, केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ।
यसको लागि धन्यवाद। जस दर्शकहरूले जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु र उहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने 102 सेवालाई चाहिँ नबिर्सिनुहोस्। कुनै मेडिकल प्रब्लम भयो भने चाहिँ 102लाई चाहिँ फोन गर्नुहोस् र हामीले चाहिँ फ्री सेवा पनि दिइरहेको छौँ। फ्री सेवा कोही व्यक्तिलाई चाहिएको खण्डमा फ्री सेवा पनि दिइरहेको छौँ।
कुलेश सर, यहाँको असाध्यै अमूल्य समय दिनुभयो र आफ्ना विचारहरू चाहिँ कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँले राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि मलाई यो नेपाल एम्बुलेन्स सर्भिसको बारेमा के भन्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एउटा अत्याधुनिक सुविधा सम्पन्न एम्बुलेन्स सञ्चालन गरिरहेको संस्था नेपाल एम्बुलेन्स सर्भिस, जो 102 102 नम्बरमा डायल गरेपछि करिब 25 मिनटभित्रमा उपत्यकाभित्रै एम्बुलेन्स सुविधा सम्पन्न एम्बुलेन्स तपाईँ हाम्रो घरमै आइपुग्छ। हामीले कुलेश थापाज्यूको अनुरोध अथवा उहाँको शब्द सापट्टि लिएर भन्ने हो भने हामी जति चाँडो हस्पिटल जान हतारिन्छौँ, हामीले हस्पिटल पुग्ने त्यो समयमा पनि कसरी सुरक्षित पुग्न सक्छौँ भनेर एकपटक हामीले सोचिदिएर 102 नम्बरमा फोन डायल गऱ्यौँ भने पक्कै पनि धेरै समस्याका समाधानहरू बिच बाटोमै पनि हुन सक्छन्। उहाँले भनिहाल्नुभयो, 36 जना महिलाहरूको सुत्केरी पनि त्यही एम्बुलेन्समै हुनुभएको छ। त्यसकारणले यो बीचको समय पनि असाध्यै महत्त्वपूर्ण हुनसक्छ। यो कुरालाई यहाँहरूले पनि मनन गर्दै गर्नुहुनेछ भन्ने आशा गर्दै आजको डेभलपमेन्ट फोरमको समय सकिसकेको छ। यहाँहरूले यो कार्यक्रम, यो संवादलाई चाखपूर्वक हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि यहाँहरूमाझ आज्ञा माग्छु। नमस्कार।